सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमा परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँ आशिषित बन्नुहुनेछ। साँच्चै आज 2025 सकिए लगत्तै 2026 सुरु भएको छ। यो जनवरी महिना छ। साँच्चै परमेश्वरले तपाईँको जीवनमा जति पनि काम गर्नुभयो सबै कामको लागि धन्यवाद दिनुहोस् र 2026मा परमेश्वरसँगको आशा विश्वासलाई निरन्तर दिनुहोस् ताकि परमेश्वरले तपाईँको जीवनमा नखोलिएका ढोकाहरू खुल्न सकुन्। साँच्चै परमेश्वरमा विश्वास गर्ने छोराछोरीको निम्ति कुनै पनि कुरा असम्भव छैन। साँच्चै आज विश्वास गरे तापनि छोराछोरीहरू संसारको हरेक नामहरूदेखि डराइरहेको हुन्छ। संसारको चिन्ता, गरिबी, रोग, अभाव, मानिसले के भन्ला भन्ने यिनी संसारका विभिन्न नाउँहरूप्रति परमेश्वरको छोराछोरीहरू डराइरहेको हुन्छ। साँच्चै डराउनु पर्दैन। तपाईँले त्यो नामलाई ग्रहण गर्नुभएको छ, त्यो नाउँलाई पाउनु भएको छ, जुन नाउँ यस पृथ्वीभन्दा माथि र स्वर्गभन्दा मुनि अर्को कुनै नाउँ दिएको छैन। परमप्रभु प्रभु येशू नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। साँच्चै आज तपाईँहरू राजाको छोराछोरी हुनुहुन्छ। एउटा संसारको राजाको छोराछोरीहरू के खाउँला, के पिउँला, कसरी जिउँला, कसले के भन्ला भनेर डराएर ऊ जीवन जिइरहेको हुँदैन भने हामी त राजाहरूका राजाका परमेश्वरका, राजाहरूका राजा परमेश्वरका छोराछोरी हौँ भनेपछि हामी झन् कुनै कुराको लागि चिन्तित नभइकन परमेश्वरको प्रतिज्ञाप्रति आशा र भरोसा राखी हामी 2026मा अगाडि बढ्नु परमेश्वरको इच्छा हो। जो पनि परमेश्वर प्रति आशा भरोसा राखी संसारका हरेक नाउँहरूमाथि विश्वास नगरिकन परमेश्वरको नाउँमाथि, परमेश्वरको वचनमाथि विश्वास गरी हिँड्छ, त्यो नाउँको पछाडि एउटा पावर छ, त्यो नाउँको पछाडि एउटा शक्ति छ, त्यो वचनको पछाडि त्यो एउटा चाहिँ अनुग्रह छ, प्रभु येशूको नाउँको पछाडि एउटा चाहिँ अनुग्रह छ। जब तपाईँ त्यो नाउँलाई मा विश्वास गर्नुहुन्छ, प्रतिज्ञामा विश्वास गर्नुहुन्छ, साँच्चै परमेश्वरले तपाईँको जीवनमा 2026मा सबैभन्दा महान काम गर्दै हुनुहुन्छ। जसरी तपाईँ संसारको हरेक नाउँहरूप्रति, हरेक नाउँहरूप्रति तपाईँ डराउनुहुन्छ, हरेक नाउँहरूप्रति हुन्छ भन्नुहुन्छ, त्यसरी नै संसारका विभिन्न नाउँहरूप्रति तपाईँ हुन्न, यसमा मेरो परमप्रभुको विजय भएको छ भनेर यसरी तपाईँ जीवन जिउनुहुन्छ। साँच्चै त्यो नाउँको पछाडि परमेश्वरको ठुलो अनुग्रह तपाईँले आफ्नो जीवनमा देख्न सक्नुहुन्छ। साँच्चै परमेश्वरको वचनलाई तपाईँहरूमा जस्ताको तस्तै राख्न चाहन्छु। भजन सङ्ग्रह 138को 2ले यस्तो भन्छ, म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुराहरू माथि र उच्च पार्नुभएको, सबै कुरा माथि उच्च पार्नुभएको छ। तपाईँको उहाँको नाउँ र उहाँको वचन पृथ्वीका सबै नाउँहरूमाथि उच्च पार्नुभएको छ। साँच्चै कुनै पनि नाउँदेखि डराउनु पर्दैन। जब तपाईँले कुनै एउटा चाहिँ आफ्नो परिवारमा गरिबी महसुस गर्नुहुन्छ, रोग महसुस गर्नुहुन्छ, त्यो जुनसुकै संसारका अन्धकारका चिजहरूका नाउँलाई तपाईँले ग्रहण गर्नुहुन्छ, त्यसलाई स्वीकार गर्नुहुन्छ, त्यो नाउँको पछाडि अन्धकारको शक्ति हुन्छ। साँच्चै परमेश्वरको वचनले आज स्पष्ट भन्छ, सबै नाउँहरूभन्दा माथि परमेश्वरको नाउँ छ, सबै कुराहरूभन्दा माथि परमेश्वरको वचन छ। यानि कि कुनै पनि पृथ्वीका कुनै पनि त्यस्तो नाउँ छैन, कुनै पनि त्यस्तो नाउँले तपाईँको जीवनमा हाबी गर्न सक्दैन। कुनै पनि त्यस्तो नामले कुनै पनि रोगका, गरिबीका, चिन्ताका, डरका, संसारका न्युजका, मानिसका कुराका कुनै पनि नाउँले तपाईँको जीवनमाथि विजय पाउन सक्दैन। 2026 सबैभन्दा माथि परमेश्वरको नाउँलाई राख्नुहोस्। 2026 सबैभन्दा माथि परमेश्वरको वचनलाई राख्नुहोस्, किनकि परमेश्वरको नाउँमा शक्ति छ, परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको नाउँमा अनुग्रह छ, परमेश्वरको नाउँमा परमेश्वरको अनुग्रह छ, सामर्थ्य छ। परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ, वचनमा परमेश्वरको आत्मा छ। साँच्चै सबै संसारका सबै नाउँहरूभन्दा माथि परमेश्वरको वचनलाई राख्नुहोस्। संसारको सबै नाउँहरूभन्दा माथि परमेश्वर प्रभु येशूको नाउँलाई राख्नुहोस्। यहाँ परमेश्वरको वचनले यहाँ स्पष्ट त्यही भन्छ, म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्छु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरा माथि उच्च पार्नु भएको छ। आमेन। सबै कुरामाथि, संसारको सबै नाउँहरूमाथि उहाँको वचन र उहाँको नाउँ उच्च पार्नु भएको छ। यानि कि पृथ्वीका कुनै पनि नाउँले, कुनै पनि चिजले, डर, चिन्ता, फिक्री, समस्या, अभाव, गाह्रो, कुनै पनि किसिमका नाउँले तपाईँको जीवनमा हानि गर्न सक्दैन, किनकि सबै नाउँहरूभन्दा माथि परमेश्वरको वचन र परमेश्वरको नाउँ छ। परमेश्वरको नाउँलाई, परमेश्वरको वचनलाई सबैभन्दा उच्च स्थान दिने मानिसको जीवन 2026, 2025 जस्तो सेम रहँदैन। उसको जीवनमा नखुलेका, नसोचेका कुराहरू उसको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, किनकि परमेश्वरले तपाईँको लागि दिनरात योजना बनाइबस्नु भएको छ। तपाईँप्रति त्यो योजना परमेश्वरले खनाउन चाहनुहुन्छ। साँच्चै सबैभन्दा माथि 2026 सबैभन्दा माथि तपाईँले परमेश्वरको वचन र प्रभु येशूको नाउँलाई राख्नुहोस्। कुनै पनि संसारको कुनै पनि थोकको कुनै पनि नाउँले तपाईँको जीवनमा विजय पाउने छैन, केवल परमेश्वरको वचन र परमेश्वरको नाउँले मात्रै विजय पाउनेछ। साँच्चै म विश्वास गर्छु आजको वचनलाई ग्रहण गरी तपाईँ 2026 आशिषको जीवन जिउनु भएको होस् र परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।